नमस्ते। यदि तपाईलाई लामो समयदेखि कुइनोको बाहिरी भागमा निरन्तर दुखाइ छ भने त्यो तपाईलाई टेनिस एल्बो भएको हुन सक्छ। यो टेनिस एल्बो भन्ने के हो त, आज यस विषयमा कुरा गरौँ। टेनिस एल्बो भनेको यो कुइनोको एउटा ओभरयुज सिन्ड्रोम हो। ओभरयुज सिन्ड्रोम भन्नाले यो कुइनोको अत्याधिक प्रयोगले निम्तिने एउटा समस्या हो, जहाँ यो मांसपेशी जोड्ने एउटा मांसपेशी र हड्डी जोड्ने एउटा तन्तु हुन्छ जसलाई हामीले टेन्डन भन्दछौँ। त्यसको च्यातिने र खिने समस्याले गर्दाखेरि यस्तो दुखाइ, कुइनोमा दुखाइ हुने समस्यालाई चाहिँ टेनिस एल्बो भन्ने गरिन्छ। टेनिस एल्बो यसको नाम अनुसार यो टेनिस खेलाडीलाई मात्र हुने होइन, यो चाहिँ अरू पेसागत समूहहरूलाई जसले चाहिँ यो हात, नारी र कुइनो बारम्बार चलाइराख्नु पर्ने हुन्छ, युज गरिराख्नु पर्ने हुन्छ, त्यस्ता पेसागत समूहहरूलाई पनि यस्तो यो टेनिस एल्बो एउटा चाहिँ कुइनो दुखाइको चाहिँ मुख्य कारण विकसित हुने सम्भावनाहरू हुन्छ। अब यो टेनिस एल्बो सुरुमा चाहिँ दुखाइ, यसको मुख्य समस्या भनेकै दुखाइ हो। सुरुमा चाहिँ दुखाइ बिस्तारै आउँछ भने पछि दुखाइ यति सिभियर हुन्छ कि तपाईँको कपहरू समात्न पनि यसले हात गाह्रो बनाइराखेको हुन्छ। अब यस्तो बिरामीहरूलाई चाहिँ हामीले हाम्रो क्लिनिकमा यस काठमाडौँ पेन म्यानेजमेन्ट सेन्टरमा चाहिँ कसरी जाँच गर्छौँ भनेपछि यदि मानिसहरूले चाहिँ पेसेन्टहरूले कुइनो दुखाइका समस्याहरू लिएर आउनु भएको छ भने सुरुमा हामीले एउटा अल्ट्रासाउन्ड गरेर हेर्छौँ यहाँबाट, र त्यो टेन्डनहरू जुन चाहिँ समस्या हुने टेन्डनहरूमा केही समस्याहरू छ कि, यदि चाहिँ समस्या छ भने कतिको समस्या छ, कति खिया छ, कति धेरै च्यातिएको छ, वरिपरि पानी जमेको छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले एउटा अल्ट्रासाउन्ड गरेर हेर्छौँ हैन। र यदि त्यस्तो समस्याहरू देखिएमा चाहिँ हामीले यसको उपचार पद्धति भनेको चाहिँ अहिले हाम्रो यो रिजेनेरेटिभ मेडिसिन छ एउटा, जुन चाहिँ हाम्रो नेपालमा युज गरिरहेका छौँ, जो यो प्लेटलेट रिच प्लाज्मा, जुन चाहिँ आफ्नै रगतबाट, आफ्नै रगत तानेर यो चाहिँ बनाइन्छ र प्लेटलेटको कन्सन्ट्रेसन हामीले फेरि यो अल्ट्रासाउन्ड हेरेर एउटा सुई पठाइन्छ र त्यो सुई चाहिँ तपाईँको त्यो च्यातिएको अथवा खिएको ठाउँमा पठाइन्छ र त्यो पिआरपी हामीले त्यहाँ डिपोजिट गर्दछौँ। र त्यसले के गर्छ त भन्दाखेरि चाहिँ यसले त्यहाँभित्र च्यातिएका कुराहरू, खिएका कुराहरूलाई चाहिँ प्राकृतिक रूपमै यसले हिल गराएर आउँछ र भित्रको समस्याहरू एकदम दुःख समस्याहरू, यो टेन्डनको समस्याहरूलाई पनि ठिक गराएर आउँछ र तपाईँको यो दुखाइहरू पनि बिस्तारै कम हुँदै आउँछ। र यदि तपाईँहरूलाई पनि अब यस्तो समस्याहरू छ, कुइनो दुखाइको समस्याहरू छ, धेरै उपचार गर्नुभएको छ भने र ठिक भएको छैन भने पनि एकचोटि हामी कहाँ सम्पर्क गर्दा हुन्छ। हामी कहाँ यो कुइनो दुखाइ लगायतका अरू दीर्घकालीन दुखाइहरू सम्बन्धी समस्याहरू जस्तै यो ढाड कम्मर दुखाइ, घुँडा दुखाइ, तपाईँको खुट्टा पैतलाहरू दुखाइ र अरू विभिन्न किसिमका दीर्घकालीन दुखाइहरू सम्बन्धी समस्याहरू छन् भने पनि सल्लाह सुझावको लागि हामीलाई यस काठमाडौँ पेन म्यानेजमेन्ट सेन्टरमा सम्पर्क गर्नु सक्नुहुन्छ। हामी कहाँ पेन फिजिसियन, पेन स्पेसलिस्ट डाक्टरहरूद्वारा यस्ता दीर्घकालीन समस्याहरूको सफल उपचार यो आधुनिक अत्याधुनिक प्रविधि मार्फत गर्दै आएका छौँ। धन्यवाद।